ऊ मेरो घरमा पनि बेला बेला आउने गर्थे। उसलाई घरको सदस्यको रूपमा हेरिसकेको थिएँ। आमाले कहिलेकाहीँ मेरो छोरासँग बिहे गराइदिन्छु भनेर उसलाई जिस्काउँदा ऊ भन्ने गर्थे, गोप्टेले मसँग बिहे गर्यो भने यसको म रामधुलाई गर्छु जिन्दगीभर। ऊ मलाई दाँत देखाएर हाँस्थे अनि म रिसाउँदै भन्थेँ, तेरो पिटाइ खानुभन्दा त बरु म बिहे नै गर्दिनँ भनेर भन्थे। अनि ऊ रिसाएर पिट्न आउँथे। नभन्दै भ्यालेन्टाइन डे पनि आयो। हामी दुवैजना खुसी थियौँ। रोज डेको दिन उसले फोन गरेर भनी, घोप्टे आज त रोज डे हो नि, किनिराख है अनि मलाई दे। मैले उसलाई भने, त मेरो जिया होस् र? अनि ऊ रिसाउँदै भन्थे, भए पनि नभए पनि किनेर राख अनि मलाई दे, होइन भने तेरो कपाल बुत्ल्याइदिन्छु। ऊ मलाई कराउँथे। उसको पिटाइ खानु थिएन, त्यही भएर उसले भने बमोजिम मैले रोज किनेर राखेको थिएँ। त्यसै गरी hug day, chocolate day, teddy day सबै कुरामा उसले भने बमोजिम मैले गिफ्ट दिएँ। पालो थियो किस डेको। त्यो दिन उसले फोन गरिन अनि मैले आफै फोन गरेर सोधेँ, के हो पारा गोप्टी, आज त कल नै गरिनस् त? अनि उसले भनी, आज खासै स्पेसल डे छैन त्यही भएर। मैले भने, आज त किस डे हो नि, मलाई किस गर्न मन लाग्छ छैन, आइज। उसले रिसाउँदै भने, मार्छ होला गोप्टीलाई आज मैले, किस माग्छस् तेरो मुख च्यातिदिउँ। मैले उसलाई भने, सबै डे मनाएपछि यो किस डे पनि मनाउँदा के हुन्छ? उसले भनिन्, तँ गोप्टे धेरै छाडा नबोल है, पिटाइ खालस् फेरि। मैले भने, ठिकै छ, तैँले नदिए मेरो अर्की गोप्टीलाई किस गर्छु म। यति भनेर मैले किस डेको दिन फोन राखेको थिएँ। उसले कल गर्दा पनि उठाएन। साँझ परिसकेको थियो। म सबै काम सकेर कोठामा आएथेँ। बाहिर गोप्टे कि गोप्टे भन्दै ऊ चिच्याउँदै आएकी थिइन्। मेरो कोठामा आई अनि सुँघ्न थाली। मैले के भयो भनेर सोधेँ। उनले भने, कुन बोक्सीलाई भेटेर आइस, त्यो डङ्किनेको पर्फ्युमको बास्ना सुँघेको। अनि मैले हाँस्दै भने, मैले त यत्तिकै पो भनिदिएको त, कोही छैन मेरो, तैँले के गर्छस् भनेर पो हेरेको त। यति भनेर म हाँसेँ। ऊ रिसाई, मलाई झुक्क्याउँछेस् गोप्टे भन्दै मलाई पिट्न थाली। मैले नपिट गोप्टी भन्दै उसको हात समाउँदा समाउँदै उसको शरीरमाथि म खप्टिन पुगेछु। एकाएक ऊ मौन भएकी थिइन्। चल्दै गरेका हातहरू एक अर्काको हातमा समाइरहेको थिए। धड्कनहरू तेज गतिले बढिरहेको थियो। आँखा जुधेको थिए। बिस्तारै मेरो मुहार बेहोसीको चालमा मदहोस हुँदै उसको ओठमा आफ्नो ओठ जोड्नको लागि लालायित हुँदै थियो। उसले मलाई जोर जोरले समातेकी थिए। ऊ कामिरहेकी थिए। बिस्तारै मेरो ओठ उसको ओठ नजिकै पुग्दा उनले आँखा बन्द गरी अनि मैले पनि बन्द गरेँ। ओठहरू जोडिनै लाग्दा दिदीले बोलाइ, गोप्टे, ए गोप्टे, खाना खान आइज छिटो। त्यो सुनेपछि हामी दुवैजना मायाको संसारबाट वास्तविक संसारमा आएका थियौँ। उसले मलाई ठेली अनि दौडिएर गई। मनमा नै म दिदीसँग रिसाएँ। सृजना गइसकेकी थिइन्, केही नभनी। त्यो रात धेरै कल भएन, सायद लजाएकी हुँदी हो। भोलिपल्ट भ्यालेन्टाइन डे थियो। हामीले झापा स्थित सुरुङ्ग नजिकको जामुन खाडीमा भेट्ने निर्णय गरेको थियौँ। म उसलाई प्रपोज गर्न गइरहेको थिएँ। मनभरि भोलिको प्लान दिमागमा सोच्दा सोच्दै म निधाएछु। बिहानै उठेर फ्रेस भएँ, ह्यान्डसम बने, ड्रेसअप पनि बबाल गरेको थिएँ। केही बेरपछि ऊ स्कुटी लिएर आई। रातो जामा लगाएर आएकी थिइन्। परी जस्तै बनेर आएकी थिए। मैले आफ्नो ब्यागमा मायाको पोकाहरू बोकेको थिएँ।
मैले नै उसको स्कुटी चलाएँ। ऊ मेरो पछाडि बसी अँगालेर आफ्नो शिर मेरो शरीरमाथि राखेर। केही घण्टापछि हामी जामुन खाडी पुग्यौँ। भित्र छिर्नको लागि टिकट काट्यौँ। हामी जस्ता जोडीहरू धेरै आएका थिए। त्यो दिन प्राय सबै जोडी नै थिए। म र सृजना पनि चौतारामा बस्यौँ। केही बेर त हामी लजाउँदै मुस्किँदै नबोलिकनै बित्यो। मन धड्किरहेको थियो, अरू दिनभन्दा पनि धेरै। वरिपरि हेरे, सबै पर पर थिए। म यही मौका छोपेर मैले सृजनाको सामु हिम्मत जुटाएर खुसी हुँदै घुँडा टेकेर भने, Will you be my Valentine Srijana? उसले अकमक्क हुँदै मलाई जवाब दिए, सरी घोप्टे, मैले तँलाई साथीको रूपमा मात्र हेरेको छु, तैँले यो सब कसरी सोच्न सकिस्? उसले त्यसो भन्दा एकछिन त म टल्ल परेँ। मलाई लाग्यो उसले मजाक गरेकी होली। अनि फेरि भने, के भन्छ गोप्टी, मजाक नगर न, झन् यतिका समयपछि मनको कुरा भन्ने दिनमा पनि किन मजाक गरेको तैँले भन्छौ? उसले भने, म सिरियस भएर भनेकी हुँ, म तेरो असल साथी पो हो त। के बीएफ र जीएफ मात्र डेटिङ आउँछन्? कुनै सम्बन्ध यति गाढा हुन्छ कि बीएफ र जीएफ भन्दा पनि मजबुत सम्बन्ध हुन्छ। मैले तँलाई त्यो स्थानमा दिएकी छु। मलाई उनको जवाब चित्त बुझेन। अनि फेरि हल्का हाँस्दै भने, भयो के गोप्टी, मजाक नगर्न। उसले अलि झर्किएर भनी, के भएको त गोप्टे? भनिरहेको छु त, हामी एक असल साथी हौँ। ती सबै मैले गरेका व्यवहार तँलाई माया लाग्यो भने त्यो मेरो गल्ती हो, तर मैले तँलाई एक असल साथीभन्दा धेरै सोचेको छैन। सरी, माइन्ड नगर है। उसको जवाफहरूले मेरो मन दुईटै सन्तुष्ट भएको थिएन। हुन त कसैलाई कर गरेर माया हुने कुरा पनि होइन, तर उसँग मैले बिताएको हरेक पलहरूमा के माया थिएन र? के ती सबै एउटा साथी सम्झेर मात्र घुमियो हिँडियो त? यत्तिका महिनासम्म के उनको मनमा मेरो लागि कुनै मायाको लहरहरू दौडिएनन् होला? मलाई त लाग्थ्यो कि उनले मलाई धेरै माया गर्छिन्, तर म गलत रहेछु। ती हरेक उनले मलाई देखाएको माया प्रेम त केवल एक साथीको नाताको माया मात्रै रहेछ। उनले त मलाई कहिल्यै प्रेमीको नजरले हेरेको रहेनछ। अनि फेरि अन्तिम पटक सोधे, कसम घोप्टी, तैँले मलाई माया गरेकी छैनस् हो? उनले रिसाउँदै भने, तँ घोप्टेलाई एकचोटि भनेको लाग्दैन, आफ्नो औकात हेर अनि कुरा गर। तँ बस साथी भन्नको लागि मात्र योग्य छस्। अब भने पक्का विश्वास लाग्यो कि उनले मलाई माया गरेको रहेनछ भनेर। ऊ त केवल साथी सोचेर मात्र भ्यालेन्टाइन मनाउन आएकी रहेछ। मेरो प्रेमको अपमान मैले सहन सकिनँ। अनि म पागल प्रेम झैँ जोर जोरले हाँसेको थिएँ। हाँस्दा मेरो आँखाबाट आँसुहरू खसेका थिए। म हाँसेको देखेर उनले छक्क पर्दै भनी, ओइ घोप्टे पागल भइस् कि क्या हो? अचानक हाँसिस् त के भयो? अनि मैले आफ्नो आँसु पुछ्दै हाँसो थाम्दै भने, मैले पनि तँलाई प्र्याङ्क गरेको हो। तेरो रिएक्सन कस्तो हुन्छ भनेर हेर्न खोजेको थिएँ। कसरी सोच्न सकिस् तैँले कि म तँलाई प्रपोज गर्छु भनेर? हाम्रो औकात नै मिल्दैन नि। म फेरि हाँस्न थालेँ। उसको सामु मैले माया गरेकै छैन भनेर देखाउनु थियो। मनभरिको मायालाई प्र्याङ्क भनेर टार्दा मेरो मन भक्कानिएर फुटेको थियो। उसले भनेको कुरा मनमा भिजेको थियो। आफ्नो गरिबी भुलेर मैले ऊ को हो भन्ने कुरा नै बिर्सिएको रहेछु। उसैले दिएको हरेक चिज लगाएर मैले आफ्नो औकात भुलेछु। उसले याद दिलाएकी थिए आजको दिन स्वर्गीय नारायण गोपालले भने झैँ मुटुमाथि ढुङ्गा राखी हाँसिरहेको थिएँ। जुठो आँसु देखाइरहेको थिएँ, आँसु लुकाएर। चाहेको प्रेम पाउन त औकात बनाउनु पर्ने रहेछ, होइन भने माया मार्दो रहेछ। हुन त उसैले किनिदिएको लुगा लगाएको थिएँ। मलाई ती लुगाहरूले पनि गिज्याए झैँ लागिरहेको थियो। मैले आफूलाई सम्हाल्दै भने, गोप्टे, साँच्चै यो माया प्रेम भन्ने कुरा मेरो लागि भनेको होइन नि। हाम्रो त औकातले भ्याउँदैन कि कसो। अनि उसले मलाई हेर्दै भने, हो नि, प्रेम भन्ने कुरा आफ्नो हैसियत बराबरको हुनुपर्छ। उसले ढुङ्गा भनेर प्रहार गरेकी थिए ती कठोर शब्दहरू आइएसम्म भन्न सकिनँ। आफ्नो प्रेम र आँसुलाई मैले दबाएर राखेको थिएँ त्यो पल। यस्तो लाग्यो कि कसैले मलाई अमृत भन्दै माया गरेर विष पिलाइरहेको छ। उसको बोलीहरू मलाई विष झैँ लागेको थियो। ब्यागमा उनको लागि भनेर किनेर ल्याएको गिफ्ट निकाल्न पनि मन लागेन। हातमा रहेको रातो गुलाबको फूल चुन्डाएर फाले हाँस्दै हाँस्दै। उनी मुस्कुराइरहेकी थिइन् अनि भन्दै थिइन्, किन फुललाई त्यसरी चुडेको? खै मलाई दे बरु, म राख्छु। उसलाई के थाहा त्यो केवल गुलाबको फूल थिएन। उसलाई के थाहा त्यो केवल गुलाबको फूल थिएन, थियो त मेरो मनभित्रको माया। मैले मनलाई धरो पारेर भने, यो मेरो हैसियतको गुलाबको फूल हो गोप्टी, तेरो प्रेम पाउन लायकको छैन यो फूल। यो फूलको औकात नै भुइँको लागि हो, त्यही भएर भुइँमा नै मिल्काइरहेको थिएँ। ऊ मेरो कुरा सुनेर केवल मुस्कुराइरहे, तर केही भनिन। मैले ती शब्दहरू मुटुलाई छेडेर भनेकी थिएँ, तर अह, उनलाई कति पनि फरक परेन। त्यो मेरो पीडा देखेर ढुङ्गा पग्लिन्थ्यो होला, तर उनको मन असम्भव थियो। आकाश निलो भएको थियो, बादलहरू मडारिरहेका थिए। लाग्यो बर्सात हुनेवाला छ। त्यो पल ऊ बोलिरही, म सुनिरहेँ। उसले सोद्धा मात्र जवाब दिन्थे, नत्र म चुप नै बस्थेँ, किनकि मेरो मन रोएको थियो। घुम्दै गर्दा अचानक बर्सात हुन थाल्यो। सबै जोडीहरू चौतारामा आड लाग्न गए। मलाई पनि सृजनाले जाउँ भनी, तर मैले पानीमा भिज्न मन छ भने। ऊ मलाई छोडेर मेरो अघिको चौतारामा गई। त्यहाँ अरू जोडीहरू पनि थिए। सबैले म बिजिरहेको देखेको थिएँ। ऊ मलाई हातको इसाराले बोलाइरहेकी थिए। म उसलाई आउँदिन भन्दै जिस्काउँदै नाच्न थालेँ, पागल झैँ बिना सङ्गीतमा। मैले हरेक चिचाहाटलाई त्यो पागलपनको नाचमा प्रदर्शन गरिरहेको थिएँ भने बर्सातसँगै म रोइरहेको थिएँ। मेरो आँसु बर्सातसँगै बगिरहेका थिए। त्यो आँसु उनले देख्न सक्दिनथे। ऊ मेरो पागलपन देखेर परबाट हाँसिरहेको थिए। आकाशले मेरो पीडा असहनीय भएको देखेर वर्ष भनी साथ दिएको थियो, तर जोसँग म यतिका महिनादेखि सँगै थिएँ उसैले मलाई बुझ्न सकिन। सम्झी सम्झी रुन थाले नाच्दै। छोरा मान्छेलाई रुन पनि कि त वर्षा चाहिन्छ कि एकान्त। केही बेरपछि मन हल्का पारे। हुन त उसले माया गर्छु भनेर कहिले भनेकी थिएनन्, तर मैले नै उनले गरेको व्यवहारलाई माया सम्झेर मन पराउन थालेको थिएँ। हदभन्दा धेरै माया पनि मैले नै गरेको थिएँ अनि पीडा पनि मलाई नै धेरै भएको थियो। ऊ त निर्दोष थिए। मैले नै आफ्नो औकात भुलेर प्रेम प्रस्ताव राखेको थिएँ। हामी जस्तो मान्छे केवल साथीको लागि मात्र योग्य हुन्छौँ, प्रेमीको लागि होइन। त्यसपछि म त्यही चौतारीमा गएँ।
भिजेको शरीर लिएर। अनि उसले भनी, पागल जस्तो के गरेको, त्यहाँ बिरामी हुनलाई किन नाचेको बौला जस्तो? उसले त्यसो भन्दा मेरो ओठमा मुस्कान सहितको आँखाबाट आँसु खसेको थिए। फेरि उनले भने, यहाँ बस गोप्टे। यति भनेर उनले आफ्नो मफलरले मेरो टाउको पुछ्न थालिन्। थाहा छैन म त्यो केयरलाई के बुझाउँ, तर यति बुझेको थिएँ कि ऊ मेरी होइन रहेछ। प्रेम प्रस्ताव राख्दा रिजेक्ट हुनुको पीडा सायद भोग्नेलाई मात्र थाहा हुन्छ होला। ऊ मलाई मेरो शरीरलाई पुछेर न्यानो बनाउँदै थिए। मनभित्र उनको प्रेमको लागि भलेको दियो निभाएर भएको न्यानोपन नै सकिएको थियो। अहिले फेरि आफै न्यानो बनाउने कोसिस गरिरहेकी थिए। म चुप थिएँ, मनभरि पीडा अनि ओठभरि फिक्का हाँसो। त्यही भिडमा कसैले मोबाइलमा गीत बजाइरहेको थियो। के सोचेथे जिन्दगीमा के के भयो आज। गीतको धुनसँगै मेरो आँसु खसिरहेको थियो। पानी परेर अन्धकार झैँ भएको थियो। उनले मेरो हात समाएर न्यानो महसुस गराइरहेकी थिए। मलाई ती स्पर्श कति पनि मन परेन। जब उनले मेरो हैसियत र औकातको कुरा गरिन् प्रस्ताव राख्दा, तबदेखि उनको मुहार नै मलाई हेर्न मन लाग्न छोडेको थियो। उनको सुन्दर र राम्रो व्यवहार पछाडि कुरूप मुहार देखेको थिएँ। जब उनले मेरो हैसियत र औकातको कुरा गरिन् प्रस्ताव राख्दा, तबदेखि उनको मुहार नै मलाई हेर्न मन लाग्न छोडेको थियो। उनको सुन्दर र राम्रो व्यवहार पछाडि कुरूप मुहार देखेको थिएँ। त्यही भएर मलाई उनीसँग बिताएको एक एक पलले घोचिरहेको थियो। कसरी मान्छे अरूको भावनासँग खेलेर अन्त्यमा ढुङ्गाको वचन प्रहार गरेर खुसी हुन सक्छन्? केटीहरू कति सजिलै नजिकिन्छन् अनि मोड आएपछि बदलिने कुरा गर्छन्। माया नै थिएन भने त्यति धेरै किन नजिकिनु होला? कसैको जिन्दगी बर्बाद हुन्छ भन्ने पनि सोच्दैनन्। ती सबै उनले म प्रति गरेको व्यवहारले गर्दा त हो। म उनी सामु आकर्षित भएको, मनभरि माया पलाएको, नत्र त मलाई पनि मेरो औकात थाहा थियो। जसलाई गरिबीले फरक पार्दैन थियो, आज उसैले औकातको कुरा गरेर प्रेम प्रस्ताव अस्वीकार गरेकी थिए। अनि आफ्नो मायाको मजाक मैले आफैले बनाएर प्र्याङ्क भन्दै निमोठिदिएँ। केही बेरपछि पानी हल्का रोकियो। मलाई उसँग त्यहाँ अब एक पल पनि बस्न मन थिएन। खाजा पनि नखाई जाने भने, भोक छैन मलाई भनेर टारे। अनि हामी स्कुटीमा आयौँ। बाटोभरि न ऊ बोली न म। मेरो कोठा आएपछि मैले बिदाईका हात हल्लाएँ। उनले पनि केही भनिन, सायद बुझिहोली मेरो मन दुखेको छ भनेर। साँझ परिसकेको कारण म कोठामा गएँ। ढोकाको चुगुल लगाएँ अनि उनलाई दिन्छु भनेर किनेको मायाको चिनोलाई अँगालेर रोइरहेँ, केवल रोइरहेँ। आफ्नो गरिबी, औकात, अधुरो प्रेम अनि उनको कठोर शब्द सम्झिँदै। त्यो मध्यरातमा म रोइरहेको थिएँ। बाहिर आकाशको बादल फुटेर बर्सात भए जस्तै यता मेरो मन फुटेर नयनबाट बर्सात भइरहेको थियो। कति अभागी थिएँ म त्यति बेला। मन परेको मान्छेले मनको माया नबुझेर गयो अनि म चाहेर पनि आवाज निकालेर रुन सकिनँ।
साँच्चै त्यो मध्यरातमा मुख छोपेर रुनुको पीडा हरेक प्रेममा असफलता हासिल गरेका हर कोहीले भोगेको हुनुपर्छ। चाहेको मान्छेबाट नसोचेको झट्का पाएपछि मन धेरै नै दुख्दो रहेछ। दिदीले त सुरुमै अवगत गराइरहेकी थिइन्, हाम्रो सृजनासँग औकात मिल्दैन, माया नगर है भनेर। तर म नै पागल झैँ हरेक कुरा भुलेर मनमा नै उसलाई धेरै माया गर्न थालिसकेको थिएँ। उसको व्यवहारले पनि लाग्थ्यो कि ऊ मलाई धेरै माया गर्छ। के थाहा मित्रतामा पनि यति धेरै प्रेमको तरङ्ग फैलिएको हुन्छ भनेर, जुन छुट्याउन मैले सकिनँ। मैले सोचे उसको मनभित्र पनि माया छ मेरो लागि। तर जब उनले मेरो प्रेमलाई औकातसँग दाँजी तब मन रोयो। खै दोष कसलाई दिउँ, त्यो नियतिलाई या म आफैलाई? बसिसकेको माया अब कसरी भुल्न सक्छु र? मनभरि यस्तै यस्तै कुराहरू खेलिरहेको थिएँ। अनि म केटा मान्छे भएर एउटी केटीले प्रेम प्रस्ताव अस्वीकार गरी भन्दै मन दुखाएर रोइरहेको थिएँ। मलाई उनले नै बुझिनन्। अब यो कुरा म मेरो परिवारलाई पनि त भन्न सक्दिनँ थिएँ। निकै गहिरो घाउ बसेको छ मायाको मनमा, आँसु पुछ्नै मन नलाग्ने रहेछ। बस बरबराइरहन मन लाग्दो रहेछ। एक पल त जिन्दगी नै सकिए झैँ लाग्ने रहेछ। न जिउनुको आशा लाग्दो रहेछ, न केही रहरहरूको। यो माया भन्ने चिज नै कस्तो कस्तो, जस्तोलाई पनि रुवाइदिँदो रहेछ। माया गर्दिन भन्दै जति भाग्यो उति पछ्याउँदो रहेछ अनि रुवाएर छोड्दो रहेछ। म पनि भाग्न सकिनँ। नचाहँदा नचाहँदै उनको प्रेममा डुबेको थिएँ। मेरो पहिलो प्रेम अधुरो भयो, असफल भयो। हारेको थिएँ प्रेममा। घरको जिम्मेवारी भोग्दा नथाकेको मन आज उसको अस्वीकारले मलाई पलभरमै कमजोर बनाएको थियो। रुनको लागि दिनभन्दा रात नै प्यारो लाग्दो रहेछ। सुनसान कोठामा, अन्धकार रातमा, कसैको यादमा, पीडामा छटपटिँदै सिरानीमा शिर राखेर सुक्क सुक्क गरेर आँसु खसल्दा मन त केही पल हल्का हुँदो रहेछ, तर निन्द्रा खै कता भाग्दो रहेछ थाहै पाउँदैन। निदाउँ भन्यो झन् याद आउँदो रहेछ त्यही मान्छेको जसले कदर नै गरेन प्रेमको। म पनि त्यही हालतमा थिएँ। सबै सिकाइरहेको थियो प्रेमले। म रोएँ, धेरै रोएँ, रुँदा रुँदै निदाएछु। फोन त मैले अफ गरेको थिएँ। म चाहन्न थिएँ सृजनाले मेरो हालत थाहा पाओस्। त्यसैले पनि उनले मेरो प्रेमलाई औकातसँग दाँजेर बदनाम गरिसकेको थिए। अब झन् म यो आँसु झारेको थाहा पाएँ भने उसले बदनाम गर्ने मौका झन् मिल्छ। त्यही सोचेर मैले फोन अफ गरेको थिएँ। बिहान जसो तसो 10 बजेतिर बिउजिएँ। धेरै रोएर होला आँखा सुनिरहेको थियो। कलेज पनि गइनँ। मन थाकेपछि किताबका अक्षरले पनि मेटाउन नसक्ने रहेछ। मन बुझाउन फ्रेस भएँ अनि मोबाइल अफ गरेर नै चार्जमै राखेँ। भोक लागेको थियो। भोक लागेको अनुभव भइरहेको थियो। खाना खान गएँ। मलाई देखेर दिदीले सोधी, के भयो, आज कलेज पनि गइनस् त? मैले भने, धेरै थाकेको छु त्यही भएर। छोटो जवाब दिएँ। दिदीले फेरि सोधी, के भयो, आँखा त रातो रातो सुन्निएको छ नि त, सृजनासँग झगडा परेर?
मैले भने, छैन, किन पर्नु झगडा? आफ्नो पीडा लुकाउँदै भने मैले। दिदीले भनी, नढाँट मलाई, बिहानदेखि गोप्टेलाई सम्झाउनु। नढाँट मलाई, नढाँट मलाई, बिहानदेखि गोप्टेलाई सम्झाउनु दिदी। दिदीले भनी, नढाँट मलाई, बिहानदेखि गोप्टेलाई सम्झाउनु दिदी। हिजो मलाई प्रेम प्रस्ताव राख्दै थियो, मैले रिजेक्ट गरिदिएँ भनेर सृजनाले कल गरेकी थिए। तेरो फोन त अफ थियो रे, त रोइस कि क्या हो? दिदीको कुरा सुनेर आँखा फेरि रसाएर आएको थियो, तर पनि भने, ठिकै भनेकी थिइस् तैँले दिदी, औकात हेरेर नै माया लाउनु पर्ने रहेछ। तर मनले मानेन, कुन बेला माया गर्न पुगेछु उसलाई थाहा पाइन। यति भन्दा मेरो आँखाबाट आँसु खसेका थिए। दिदीले मेरो आँसु पुछेर अँगाल्नुभयो। सायद पहिलोचोटि कसैको लागि आफू टुटेको देखेर होला दिदी मौन हुनुभयो। आमा गाउँ जानुभएको थियो, त्यही भएर घरमा दिदी र म मात्र थियौँ। दिदीले चुपचाप खाना पस्किदिनु भयो। दिदीले मिठो खाना बनाउनु भएको थियो। के गर्नु, जति मिठो सब्जी भए पनि मन टुटेपछि स्वादहीन लाग्दो रहेछ। हरेक गाँस खाँदा मेरो आँखाबाट सृजनालाई सम्झेर आँसु खसिरहेको थियो। दुई तीन गाँस खाएपछि फेरि खान मन लागेन। आँखाभरि आँसु पारेर म कोठामा गएँ, आधा खाना त्यहीँ छोडेर। त्यसै बेला सृजना मेरो कोठाको ढोका अगाडि आएकी थिए। मैले आँखाभरि आँसु पारेर हेरेँ। उसको मुहारमा रिस थिएन, ऊ मौन थिए। चुपचाप आई अनि मेरो आँसु पुछी। उसले मलाई सान्त्वना दिन अँगाली, तर उनको अँगालो पाएर होला म भक्कानिएर रोएँ। म रुँदासम्म उसको आँखा रसाएका थिएनन्। ऊ साँच्चै पत्थरकी भएकी थिए। किन आई थाहा थिएन। सायद म मरे या बाँचे त्यो हेर्न आएकी हुँदो हो। उसले आँसु पुछेर भनी, प्रेमको चक्करमा परेर आफ्नो भविष्य नबिगार गोप्टे। जिन्दगी लामो छ, मभन्दा धेरै राम्रो केटी पाउनेछस्। आफूलाई कमजोर नबना। रोएर हरेक कुरा पाउने भए सबैले रोएर चाहेको कुरा पाउँथे होला। त मेरो साथी होस्। सरी प्लिज, आफ्नो मनलाई सम्झा अनि भविष्य बना। यति भनेर ऊ गई। सम्झाउन कति सजिलो छ मान्छेलाई, पहिले चोट दिन्छन् अनि फेरि आफै सम्झाउँछन्। मेरो भावनासँग खेलेर खै उसले के पाए कुन्नी? जब माया नै थिएन भने त्यति धेरै किन माया देखाउनु, किन केयर गरे जस्तो गर्नु? म ठिक थिएँ त मेरै हालतमा, फेरि किन मेरो भनिरहेको जिन्दगी बिथोल्न आई, तहस नहस बनाई अनि सम्झाउन आई। मेरो औकात चिनाएर प्रेम टुक्राएकी थिए। उसको अघि केही गरेर देखाउनु थियो, तर यहाँ बसेर हुनेवाला केही थिएन। मलाई उसको हरेक चिज घृणा लाग्न थाल्यो। म ऊबाट टाढा जानु थियो। उसको याद आउने हरेक चिजहरू फिर्ता गर्नु थियो। केही दिनपछि उसलाई मैले कल गरेर उसले दिएको सबै सामान फिर्ता गरिदिएँ। ऊ रिसाएकी थिए, तर मेरो मौनताले जितेको थियो। रिसाई तर गाली गर्न सकिरहेको थिइनँ, किनकि मेरो आँखामा आँसु थिए। सायद उसले बुझेकी हुँदी हो मेरो आँसुको अर्थ, कि मलाई पुग्यो यो साथ भनेर। त्यही भएर चुपचाप सबै सामान लिँदै थिइन्।